दर्शकवृन्द नमस्कार है। आज हामी चाहिँ यो दुई भाइले यो कागतीको पलम बनाइरहेका छौँ।
छौँ।
आज दाइले चाहिँ सिकाउँदै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ यो कसरी गर्ने।
यो
यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हामीले चाहिँ यो कागतीबाटै यो पलम जोडेका छौँ यो मुनाहरूबाट। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यो टेक्निकल कुराहरू तपाईँलाई हामी सिकाइरहेका छौँ।
कलम
कलम भन्छ, यसलाई कलम भन्छ। आज उहाँबाट सिक्दैछौँ र तपाईँलाई यो दर्शकहरूलाई यहाँ दाइले चाहिँ सिकाउँदै हुनुहुन्छ। तपाईँलाई यो
4 इन्ची जति काट्नुपर्छ
4 इन्ची जति हामीले पहिला यसको ठ्याक्क नापेर तपाईँलाई 4 इन्ची चाहिँ मुना एकदम राम्रो एक वर्षसम्मकोलाई चाहिँ 4 इन्ची चाहिँ काट्न पर्ने। यसलाई काटेर यहाँ जसरी खुर्काइरहनु भएको छ उहाँले, यसलाई चाहिँ यसै गरी 4 इन्ची हेर्नुहोस्। तपाईँलाई यो ठ्याक्क त्यो 4 इन्ची जस्तै दाइले चाहिँ अहिले यो काट्नुभयो। मजाले खुर्कने यसलाई चाहिँ
कलम बनाउने।
यसलाई कलम बनाउने हो। आज हामी कागती यो सुन कागतीबाट अर्को कागती उत्पादन गर्दैछौँ, अर्को बनाउँदैछौँ। र अनि त्यसपछि दाइ के गर्ने यो दर्शकलाई भन्दै गर्नु पर्यो।
यो 4 इन्ची काटिसकेपछि तपाईँको के गरे यो यसमा गोबर लगाइन्छ।
हो
गोबर लगाएर यसरी बाहिरबाट चाहिँ प्लास्टिकले बान्ने कार्यक्रम हुन्छ र यस्तै गरेर यो बिरुवा हुर्काउँदाखेरि छिटै पनि फल दिने सम्भावना हुन्छ र यस्तै महानुभावहरूले यस्तै सिक्नु होला भन्दै मैले चाहिँ एउटा भिडियो।
हो
अब यसलाई कलम भइसकेपछि तपाईँको यो वैशाख जेठतिर चाहिँ यसलाई उ गर्नुपर्छ, के गरे निकालेर जरा निकालेको हुन्छ। त्यस कारणले अब त्यतिखेर निकालेर यसलाई चाहिँ यसरी बेरेर तपाईँको कलम बनाइँदैछ र अब यसरी दसैँ कलम बनाइरहेका छौँ।
दर्शकबिन, हामीले कलम बनाइरहेका छौँ। अनि यो दाइ हजुरले हामीले यो अब यो कुन सिजनमा बनाउने हो यो दर्शकहरूलाई त भन्नु पर्यो नि। यो कलम कुन सिजनमा बनाउनु पर्छ? खास गरी
खास गरी मङ्सिरदेखि पुससम्म बनाउने हो। यसको म्याद
मङ्सिरदेखि पुससम्म बनाइसक्नुपर्छ।
बनाइसक्नुपर्ने हो। त्यहाँदेखि तपाईँको वैशाख जेठमा चाहिँ यसलाई निकालेर
जेठमा निकाल्ने,
जेठमा निकालेर यसलाई चाहिँ जरा आएको हुन्छ त्यतिखेर चाहिँ रोप्नुपर्छ यसलाई अन्त रोप्ने।
जरा आएको हुन्छ, अनि यसलाई काटेर अन्त रोप्ने। अनि यसमा के अरू मिसाउनु भएको छ, केमिकलहरू त्यस्तो केही छ?
त्यस्तो छैन, यो साधारण।
यो साधारण टेक्निकल हो, यो परम्परागत रूपमा औषधिहरू कुनै चुनाहरू केही मिसाइएको छैन।
हजुर छैन, यसमा यो गोबरै हो लगाउनु पर्ने।
हजुर, गोबर कति लाउने यो पनि भनिदिनु पर्यो।
गोबर
अब कोही दर्शकहरूले थोरै लाउनुहुन्छ होला, धेरै कतिसम्म लगाउने एउटा बोटमा?
एउटा बोटमा लगभग एक मुठीको दरीले लगाउनु पर्छ।
एक मुठी गोबर। गोबर विशेष गरी गाई भैँसी जुन भए पनि भयो।
भयो भयो, हावा नछिर्ने गरिकन
विशेष गरी तल र माथि बाँधिराख्नु भएको छ दाजुले चाहिँ। यो तल र माथि तपाईँको हावा पटक्कै नछिर्ने गरिकन एकदमै प्लास्टिकले एकदमै राम्रोसँग कसक्कै पारेर यसलाई बाँध्ने। बाँधिसकेपछि तपाईँको यो खास गरी बनाउने सिजन भनेको मङ्सिरबाट पुससम्म बनाइसक्नु होला तपाईँहरूले यो कलम चाहिँ।
यो मङ्सिर पुसमा हो।
अनि यसलाई रोप्ने भनेको वैशाख जेठमा यसले जरा काटिसकेको हुन्छ एकदम राम्रोसँग र त्यसलाई मजाले सकेसम्म तपाईँले आरीले चटक्क काटेर, यसले चोट पनि पर्दैन आरीबाट, काटेर तपाईँले राम्रो ठाउँमा कम्तीमा 10 मिटरको फरकमा लगाउँदा कतिसम्म लगाउने यो कागतीलाई चाहिँ?
हजुर, फरक कागतीलाई लगाउनु पर्यो लगभग 5-6 फिटको दुरीमा।
देखि 6 फिट जति दूरीमा लाउनु पर्यो यो कागतीलाई।
हजुर,
अब सानो जातको कागती हो नि।
सानो जातको हो।
ए
ठुलो जातकोलाई त लगभग 8 फुट जति बढाउनु पर्छ र सानोलाई चाहिँ अब यसरी।
हजुर, लगाउनु पर्छ। अनि ल दर्शकहरूलाई के भन्नुहुन्छ नि ल यहाँबाट यो अब किसान विशेष गरी यो के?